हिरासतमा रहेकी महिलामाथि डिएसपीबाट नै बलात्कार, प्रहरीले लेखेन जाहेरी। शिक्षिकाको सुसाइड नोटमा सिन्दुर दिन्छु भनेर मृत्यु उपहार पाए भन्दै आत्महत्या गरेकी छन्। ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण आर्जुदेखि रेशम चौधरीसम्म मुछिए। प्रधानमन्त्री कार्यालयमा 200 रुपैयाँको खाजा, बोतलको सट्टा जारको पानी। नीति मिच्दै अस्थायी दरबन्दीलाई धमाधम स्वीकृति। संसदीय समितिको सभापतिमा रासोपाले उम्मेदवारी दिने। सुन तस्करीमा शङ्कास्पद विमानस्थल भन्सार प्रमुख कहाँ छन्? रवि लामिछानेले पाएनन् कालिकामा स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति। धरान प्रवेशमा कडै, सबैलाई सचेत रहन दलहरूको अपिल। देशभरि मध्यम र 3वटा प्रदेशमा भारी वर्षा हुने। आजका 10वटा हेडलाइनसँगै देशभरका सम्पूर्ण समाचारहरू समेटेर आजका 10 हेडलाइन प्रस्तुत गर्दैछौँ। आजको पहिलो हेडलाइन्स, कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिका झन्डै 30 बिघा 600 कट्टा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारी भनिने राजनीतिक कार्यकर्ताले नेता आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भेटिएको छ। पञ्चायतकालमा टिकापुर क्षेत्रको विकास गर्ने असल उद्देश्यले टिकापुर स्थित विकास समितिका पदाधिकारीले बहुदलीय शासन प्रणाली स्थापना भए लगत्तै जग्गा वितरणमा मनपरी गरेको भेटिएको छ। लामो समय लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले यो तथ्य धेकाएको हो। यद्यपि अख्तियारले प्रतिवेदन सार्वजनिक गरिसकेकाले यसको विस्तृत विवरण भने बाहिर आउन बाँकी नै छ। अख्तियारले सुदूरपश्चिम कार्यालय स्रोतका अनुसार हालसम्म करिब 600 जनासँग बयान लिएर प्रमाण जुटाउने काम भइरहेको छ। जङ्गल क्षेत्र फटानी गरेर टिकापुर बस्ती बसाल्न भनेर विकास समिति ऐन 2013को दफा 3 बमोजिम 1 साउन 2028मा राजपत्रमा सूचना निकालेर टिकापुर विकास समिति गठन गरेको थियो। समितिका अध्यक्षलाई त्यतिबेला एक व्यक्तिलाई खडेरी 4 कट्टा र खेत 4 बिघासम्म वितरण गर्न सक्ने अधिकारी दिएको थियो। 28 भदौ 2028मा जारी भएको विकास समिति ऐन 2013को दफा 7 बमोजिम त्यस्तो अधिकार दिएको नियमावली उल्लेख गरिएको छ। नियमावलीले टिकापुर क्षेत्रमा 2173 बिघा जग्गा विभिन्न कामका प्रयोग गर्ने उद्देश्य राखेको थियो। त्यसमध्ये 1000 बिघामा कृषि फार्म खोली यान्त्रिक खेती गर्ने, 800 बिघा सुकुम्बासी किसान परिवार वितरण गर्ने, नक्कली विवरण बनाएर अनि मिलो महत्व सरकारी जग्गा हडप्ने सबैजसो काङ्ग्रेस, एमाले, माओवादी र नागरिक उन्मुक्ति पार्टीका स्थानीय नेता, कार्यकर्ता र पहुँचवाला व्यक्तिहरू छन्। उनीहरूको सिको गरेर विभिन्न पेसा व्यापारमा लागेका स्थानीय व्यक्तिहरू समेत जग्गा हडपिएको छ। शेरबहादुर देउवाकी पत्नी आर्जुलाई 3 कट्टा, साधु रेशमलाई 5 कट्टा दिएको छ। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरकारले सेवा सुविधा पाउन गरी 2053 सालमा नयनबहादुर सोर टिकापुर विकास समितिका अध्यक्ष भएका थिए। उनले 2055 सालसम्म समितिको अध्यक्षले जिम्मेवारी सम्हालेका थिए। आर्जुको घडेरी हाल टिकापुर नगरपालिका वडा नम्बर 1मा पर्ने बस पार्क नजिकै मूल सडकमा पर्छ। वडा कार्यालयको अनुसार उक्त जग्गाको गत वर्षको कर दाखिल भएको छ। यसैबीचमा दोस्रो प्रसङ्ग, प्रधानमन्त्री कार्यालयमा 200 रुपियाँको खाजा, बोतलको सट्टा जारको पानी दिने भएका छन्। दिउँसो 1 बजेदेखि 3 बजेको बीचमा खाजा 200 रुपियाँको सम्म मात्रै हुने गरी खर्च व्यवस्थापन गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निर्माण उल्लेख गरिएको छ। कार्यालयले बैठक हलमा मात्रै बोतलको पानी प्रयोग गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी मन्त्रालयका सबै शाखा तथा महाशाखाहरूमा बोतलको सट्टा गुणस्तरीय जारकै पानी प्रयोग गर्ने निर्णय पनि भएको छ। सो व्यवस्थापनका लागि सचिव स्तरीय निर्णयहरूबाट प्रशासन महाशाखालाई निर्देशन दिएको छ। बोतलको पानीमा बढी खर्च हुने भएकाले जारकै पानी प्रयोगका लागि अनिवार्य गर्न लागि हो। यसैबीचमा तेस्रो प्रसङ्ग, गत दुई साताका बीचमा बसेका 3वटा मन्त्रीपरिषद बैठकले करिब 1400 जना अस्थायी शाखा अधिकृतहरूको दरबन्दी स्वीकृत गरेको छ। राजनैतिक उद्देश्य प्रेरित भएका सङ्घ सरकार अन्तर्गत सञ्चालित आयोजनाहरूमा कर्मचारी अभाव हुने भन्दै सरकारले बजेटमा घोषित नीति विपरीत कर्मचारी भर्ती गर्न सुरु गरेको हो। नीति मिच्दै अस्थायी दरबन्दीलाई धमाधम स्वीकृति दिएका छन्। यसैबीचमा अर्को प्रसङ्ग, हिरासतमा रहेकी महिलामाथि डिएसपीबाट नै बलात्कार, प्रहरीले लिइन जाहेरी। कर्तव्य ज्यान मुद्दामा सप्तरी स्थित इलामकी प्रहरी कार्यालयका कञ्चनपुरको हिरासतमा रहेकी एक महिलामाथि प्रहरी कार्यालयभित्रै जबरजस्ती करणीय भएको खुलेको छ। पीडित महिलाले आफूलाई मुद्दा मिलाइदिने र जागिर लगाइदिने प्रलोभन देखाएर इलामका प्रहरीका डिएसपी दीपक कुमार राईले कार्यालयभित्रै जबरजस्ती करणीय गरेको आरोप लगाएकी छिन्। 2079 कार्तिक 6मा पतिको हत्या गरेको आरोपमा प्रहरीले उनी उनीसहित 3 जनालाई गत चैत 4 गते पक्राउ गरेको थियो। पक्राउ परेको 2 दिनपछि अर्थात् चैत 6 गते राति डीएसपी दीपक कुमार राईले आफूमाथि जबरजस्ती करणी गरेको उनको आरोप छ। वैशाख 11मा प्रहरी हिरासतबाट जिल्ला कारागार सप्तरीमा प्रवचका लागि थुनामा पठाएकी उनले आफू बिरामी भएको बताएपछि उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल लगिएको थियो। उनले अस्पतालमा रहेको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आफूमाथि प्रहरी कार्यालयभित्रै बलात्कार भएको बयान लेखाएकी थिइन्। त्यस्तै हिरासतमा रहेकी एक महिलामाथि प्रहरी कार्यालयभित्रै जबरजस्ती गर्ने भएको घटना प्रहरीले समेत लुकाएको पाएको छ। घटनाको 5 महिनापछि बिहिबार पीडित महिलाका कानुन व्यवसायी र परिवार इलाका प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी र उनका सहयोगी एक असै विरुद्ध जबरजस्ती करणी आरोपको जाहेरी लिएर जिल्ला प्रहरी कार्यालय सप्तरी पुगेका थिए। तर प्रहरीले उनीहरूको जाहेरी दर्ता नगरी फर्काइदिएको छ भने घटनाका आरोपी इलाका प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी दीपक कुमार राई आफूमाथि लागेको आरोप निराधार भएको दावी गर्दै तर्किरहेका छन्। यसैबीचमा अर्को प्रसङ्ग, शिक्षिकाको सुसाइड नोट सिन्दुर दिन्छु भनेर मृत्यु उपहार पायो भन्दै सुसाइड नोटमा लेखेर मृत्यु भएकी छन्। धनगढीको दिपेन्द्र प्रहरी स्कुलमा गत वैशाखदेखि शिक्षण गर्दै आएकी थिइन् राजेश्वरी ठटाल। स्कुलले आह्वान गरेको दरखास्त बमोजिम आवेदन दिएकी राजेश्वरी छनौट प्रक्रिया पुरा गर्दै करार शिक्षकका रूपमा शिक्षण पेसामा लागेकी थिइन्। दार्चुलाको मार्मा गाउँपालिका 6 को सितौली स्थित घर भई धनगढी उपमहानगरपालिका 3 स्थित फुपूको घरमा बस्दै आएकी राजेश्वरी बर्खे बिदामा घर गएकी थिइन्। करिब 20 दिन अगाडिको कुरा हो। दिदी रञ्जनाले राजेश्वरी र मामा नाता पर्ने मार्मा गाउँपालिका 6 को मौरी गाउँमा जगदीश कटौरिया बीचको सम्बन्ध दुवैजना बीच प्रेम सम्बन्ध रहेको थाहा पाउँछिन्। रञ्जनाले घरमा बुबा राजेन्द्र सिंह ढटाललाई फोन गरेर दुवैजना बीच प्रेम सम्बन्ध रहेको र एकअर्काले अर्कोलाई फोन मेसेज गर्ने गरेको सुनाउँछिन्। पूर्व चिन्जान साला नाता पर्ने भएकाले राजेन्द्रले जगदीशलाई फोन गरेर हप्काउँदै सम्झाइ बुझाइ गर्छन् भने छोरीलाई पनि अबदेखि कुराकानी नगर्न आफ्नो भविष्यलाई ध्यानमा राखेर अघि बढ्न भन्छन्। नातामा मामा भान्जी पर्ने मात्र नभएर जगदीश विवाहित पनि हुन्। दुवैजनाको सम्बन्ध थाहा पाएपछि सिमकार्ड परिवर्तन गरेर छोरीलाई बर्खी बिदा मनाउन डडेलधुरा स्थित माइलो भाइ गोपाल सिंह ढटालकोमा पठाउँछिन्। जेठो छोरीले दुईजनाको सम्बन्ध थाहा पाएपछि मैले दुवैलाई सम्झाइ बुझाइ गरेर गलत बाटोमा नलाग्न भनेको थिएँ। केटालाई फोन गरेर छोरीलाई किन डिस्टर्ब गर्छौ भनेको थिएँ। राजेन्द्रले भने उसले हामीबीच त्यस्तो केही सम्बन्ध छैन भिनाजु भनेको थियो। शिक्षिकाको सुसाइड नोटमा यस्तो भेटिएको थियो। राजेश्वरीले आत्महत्या गर्नु अघि आमा र दिदीलाई सम्बोधन गर्दै लेखेको एउटा सुसाइड नोट फेला परेको छ। सुसाइड नोटमा उनले जगदीशले सिन्दुर दिने ठाउँमा मृत्यु दिएको भन्दै आमा र दिदीसँग माफी मागेकी छन्। डन्डुराबाट म धनगढी आएको थाहा पाएपछि ऊ पनि आएको रहेछ। हिजो राति हामी गोदावरी गएका थियौँ। उसले म सिन्दुरले आफ्नी बनाउँछु र कसैले अलग्याउन सक्दैन भनेको थियो, तर खोइ आफ्नी श्रीमती भन्न यौन सम्बन्ध राख्नुपर्छ रे। यस्तै कुराले म पनि हरेक कुरालाई साँचो मान्दै गएँ। उपहार मैले मृत्यु पाएँ सुसाइड नोटमा राजेश्वरीले लेखेकी थिइन्। उनले आमा र दिदीलाई धेरै माया गर्ने तर बताउन नसकेकाले बदनाम भएर बाँच्न नसकेको भनेकी छिन्। मृतकका बुबा राजेन्द्रले साला नाता पर्ने जगदीशकै कारण छोरीले आत्महत्याको बाटो रोजेकाले कानुनअनुसार कारबाहीको माग गरेका छन्। यसैबीचमा अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवनका क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिका मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति पाएका छैनन्। नगर क्षेत्रमा विभिन्न वडाका सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि नगरपालिकाले कानुन नभएको भन्दै क्लिनिक सञ्चालन गर्न अस्वीकार गरेको छ। लामिछानेले 2080 साउन 22 गते नगरपालिकाको स्वास्थ्य शाखा 2080 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको अनुमति माग गरेको थियो। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशनका लागि 2073 2076मा घुम्ती शिविर सञ्चालन गर्न दिने सम्बन्धमा कानुन व्यवस्था नभएको जनाएको छ। साथै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको अनुमति पालिकासँग नभई प्रदेशबाट लिन लामिछानेलाई सुझाव दिएको छ।